नमस्कार, म चाहिँ आज बिराटनगर सङ्खरपुर निवासी श्री गोबिन्द सुवेदीको चाहिँ घरमा आइपुगिरहेछु भलाकुसारी गर्ने क्रममा। म चाहिँ उहाँकै मुखबाट उहाँको जन्म कहाँ कसरी भयो र कसको छोरा, दाजुभाइ कतिजना, दिदीबहिनी कतिजना भन्ने कुरा चाहिँ उहाँसँगै बुझ्न गइरहेको छु। अब कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। हजुर नमस्कार।
नमस्कार।
अब हजुरको परिचयसहित केही यसो चाहिँ आफूलाई जानेको, अहिले अब कति वर्ष हुनुभयो, हजुरको जन्म कहिले भन्ने कुरा चाहिँ यो भलाकुसारीको चाहिँ क्रममा यसो केही बताइदिनुहुन्छ कि भनेर चाहिँ।
मेरो जन्म 1991 साल कार्तिक 2 गते।
हजुर।
मभन्दा माथि दाजु हुनुहुन्थ्यो।
हजुर।
दाजुका पनि एउटा दाजु पनि दिदी पनि
हजुर।
अघिल्लापट्टि हुनुहुन्थ्यो र
हजुरको चाहिँ दुईजना आमा?
दुईजना आमा।
हजुर।
पहिलेकी आमा खस्नुभयो र पछि मेरो आमालाई, हाम्रो आमालाई के अरे
जेठी आमापट्टिका चाहिँ दुई भाइ, के अरे एकजना छोरा एकजना छोरी।
छोरी।
हजुर। अनि यतापट्टि हजुरहरूतिर चाहिँ कतिजना दाजुभाइ त?
हामीहरू 7जना छौँ,
ए यतापट्टि चाहिँ हजुरहरूको आमातिर चाहिँ सात भाइ दाजुभाइ अनि दिदीबहिनी
दिदीबहिनी एउटी
एकजना। उतापट्टि चाहिँ अब उतापट्टिको आमाबाट चाहिँ
एउटी दिदीबहिनी दिदी एकजना दाजु।
एउटी दिदी अनि एकजना दाजु भनेपछि 8जना छोरा।
हुन
धर्मानन्द सुवेदीका 8 भाइ छोरा, 2 बहिनी छोरी।
त के अरे उतापट्टि दुई भाइ दाजुहरू दुईजनै हुनुहुन्थ्यो, तर अलि सानैमा खस्नुभयो पहिले ठुलो दाजु, त्यहाँदेखि सानो दाजुबाट चाहिँ जन्म पनि भए अर्थात् भनौँ न
हजुर। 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 हजुर।
उतापट्टि
विष्णु दाईको बुवा चाहिँ, विष्णु दाईको बुवाको पनि अर्को दाजु हुनुहुन्थ्यो।
दाजु हुनुहुन्थ्यो। अरे मैले त देखिनँ।
उहाँ चाहिँ सानै उमेरमा नाबालक अवस्थामै उहाँ देहान्त भयो।
जानुभयो।
त्यसले गर्दाखेरि जन्मिन चाहिँ अब 9जना, अब त्यस पछाडि चाहिँ अब जाय जन्म भएर चाहिँ आउनुभएको भनेको 8 भाइ छोराहरू।
हजुर हजुर,
यतापट्टि तपाईँहरू 7 भाइ, उतापट्टि चाहिँ 1 भाइ बिहाबारी भएर गृहस्थी जमाएर आउनुभएको भनेको चाहिँ तपाईँहरू यति भन्ने कुरा बुझियो।
एक भाइ। हजुर।
अनि पहाड चाहिँ हजुरहरूको कहाँ भनेर चाहिँ भन्नुभयो?
धनकुटा अर्खौले जितपुर,
हजुर।
धनकुटाको अर्खौले जितपुर,
हजुर बुवाको नाम चाहिँ के थियो? हजुरको हजुरबुवा
बाराहा दत्त।
बारा दत्त।
बाराहा दत्तको
बारा दत्ताको तपाईँ नाति, हजुर नाति, धर्मानन्द सुवेदीको छोरा।
नाति छोरा छोरा
हजुर। हजुरको नाम चाहिँ के? गोबिन्द सुवेदी।
गोबिन्द सुवेदी।
अनि हजुर चाहिँ जितपुर अर्खौले गाउँ पञ्चायत हुँदाखेरि त्यतिखेर चाहिँ गाउँको मुखिया उपप्रधान पञ्चै के पनि हुनुहुन्थ्यो भन्ने चाहिँ मैले बुझिरहेको थिएँ।
हजुर, यस्तो भयो, लामै कुरो गर्नु पर्यो।
हजुर।
अब प्राय गरी मैले के गरेँ भनेदेखि
हजुर।
अर्खौले जितपुर अर्खौलेमा के अरे पहिले प्राइमरी र मिडल स्कुल थियो।
हजुर।
पछि अनिखेर हामीले अर्खौलालाई नै हाई स्कुलको हिसाब किताब गरेर कारवाही गरिराखेका थियौँ।
हजुर।
त्यसमा हाई स्कुल खोल्ने भनेर के अरे कृष्ण भट्ट
हजुर।
एकजना के अरे जिल्ला शिक्षा अधिकारी जानुभयो।
हजुर।
काठमाडौँबाट अधिकृत पनि आउनुभएको थियो।
हजुर।
उहाँहरू
मिडल स्कुललाई चाहिँ हाई स्कुलमा परिणत गर्ने भनेर चाहिँ।
गर्ने भनेर।
हजुर।
अनि हामीले त्यसो चलाइराखेको थियो त्यसरी नै।
हजुर। हजुर।
पछि गएर यसो विचार गरियो, होइन यो त अब हाई स्कुल चलाउने हुँदाखेरि त अलिकति यहाँ उ हुन्छ, त्यसो हुनाले जितपुरै लानु पर्यो भन्ने मैले सोचेँ।
हजुर। हजुर। हजुर।
सोचेर उहाँहरूलाई
अनि स्कुल चाहिँ जितपुरमा राख्नुपर्छ भनेर हजुरले लिएर जानुभएको, त्यो प्रस्ताव गर्नुभयो?
प्रस्ताव मैले आफूले उहाँहरूसँग त गरिनँ पनि, तर मेरा चाहिँ मनले त्यस्तो सोचेर अनि जितपुरमा प्राइमरी थियो त्यो जितपुर डाँडामा,
हजुर। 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 हजुर।
अर्खौले र ढोडेको बिचमा जितपुर हो, त्यसमा थियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि उहाँ लगेर मैले उहाँहरूलाई अब अर्खौले घना बस्ती थियो त्यतिखेर, उहाँहरूले गर्नुहुन्छ भनेर बेलुका चाहिँ त्यहीँ राखेँ।
हजुर। हजुर।
अनि मूर्ति ढुङ्गा हात्ती छुम्लिङ लेगुवा ढोडे आदि गरिएका ती अरूलाई भेला गर्न लाएँ राति बेलुका के अरे लु फलान फलान बोलाएर ल्याऊ भने त्यहीँ घरमा त्यहीँ बोलाएर अनिखेर यसो विचार गरेँ।
हजुर। हजुर। हजुर।
त्यहाँ हाम्रो दुर्गा काका हुनुहुन्थ्यो, काका मेरो के अरे
हजुर। दुर्गा काका भनेको नेता कि?
कान्छा हजुरबाको छोरा,
हजुर। हजुर।
नेता त त्यस्तै हो अब आफ्नो सरकारका मभन्दा अलिकति कान्छै हुनुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँसित नि गरेको कोनी कोनी भन्नुभयो, यो कोनी होइन लानुपर्छ उहाँ भन्यो।
हजुर। हजुर।
अनिखेर मैले बेलुकै अनिखेर उहाँहरूलाई के अरे ठाउँ ठाउँका मान्छेहरू बेलुकै भेला गर्न लाएँ।
हजुर।
अनि आए सबै बेलुकै।
हजुर। हजुर।
मेरो घरमा म ठुलो बैठक भन्ने पनि के भए पनि त्यो 20-40जना मान्छे अट्ने कोठो थियो एउटा पछि बनाएका घरको।
हजुर। हजुर। हजुर।
अनि त्यसैमा राखेर तिनीहरू अब छलफलहरू गरेपछि उनीहरूले हा हा ल हुन्छ भने, त्यसो हुनाले ल भोलि हामी उहीँ आउँछौँ डाँडा भन्यो, लिएर आउँछु म भनेर।
छलफलहरू भयो। हजुर। हजुर।
अनि त्यहाँबाट अब गाउँै गाउँ लैजाउँ भने बाक्लो गाउँ छ, उहाँहरूले के अरे मानेन भने त हुँदैन।
हजुर।
त्यसो हुनाले भनेर तलबाट त्यसो छल्दै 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 लिएर गएर
त्यो के लिएर चाहिँ जानुभएको त?
उहाँहरूलाई
ए हजुर, जिसिएहरूलाई?
लिएर गएँ म डाँडामा।
हजुर। हजुर।
डाँडामा गएर अनि बसेपछि अनिखेर डाँडामा त्यहाँ हटिया पनि लाग्थ्यो, त्यहाँ 15 दिनमा हटिया लाग्ने औँसी पूर्णिमा
जितपुरको डाँडामा। हजुर। हजुर। मावि प्रस्ताव, मावि स्कुल प्रस्तावको लागि चाहिँ लिएर जानुभयो देखाउन जग्गा।
देखाउन ठाउँ।
हजुर।
अनि त्यहीँ बसेपछि अनिखेर ए होइन हुँदैन भने, किन हुँदैन, हामीले के अरे जहाँ चाहन्छौँ त्यहीँ हुन्छ भने मैले
अनि त्यही सन्दर्भमा चाहिँ उपप्रधान पञ्च त्यतिखेरै हुनुभएको?
त्यो उपप्रधान पञ्च
हजुर।
यो 18 सालको
त्यो पञ्चायत कालकै कुरा होला।
पञ्चायत सालकै कुरो हो,
त्यो 2045 भन्दा अगाडिकै कुरा हो त्यो।
अगाडिकै कुरो हो। त्यो पञ्चायतको हिसाब किताबमा चाहिँ के भयो भनेदेखि हजुर, गाउँमा त पञ्चायत गर्ने टोली टोली
हजुर।
गएर उ गरे। त्यो डाँडा गएर बसेपछि त्यहाँ तिनीहरूले प्रस्ताव गरे कि अरूहरूलाई नै गरे।
हजुर। हजुर।
अनि मैले चाहिँ ल हुँदैन यहाँ भनेर त्यतिकै छोडेर हिँडेँ।
हजुर।
पछाडि गएर सदस्यसम्म चाहिँ अनिखेर म 2 नम्बरको सदस्य भएर बसेँ।
हजुर।
अरू 2 1 1 2 3 4 यतापट्टि,
हजुर। हजुर।
अरू
अरू सबै अर्कोपट्टि।
अर्कोपट्टि 5 नम्बर वार्ड चाहिँ त्यही डाँडो, अरू पल्लापट्टि 4, त्यसरी बाँडेर हामीले उ गरेका थियो।
हजुर हजुर हजुर
त्यसैमा हुँदाहुँदै मैले त्यतिखेर त के अरे सदस्यसम्म भएर काम गरेँ। गर्दा गर्दै पछि सबै अब अलिकति उतापट्टि लिम्बुवान हाम्रोपट्टि के अरे छेत्री बाहुन आदि गरिएका हुँदा यतापट्टिको चाहिँ आफ्नो उसमा थियो,
हजुर हजुर हजुर
आफूले जे भन्नु त्यही हुन्थ्यो।
हजुर
अनि भरे पछाडि के अरे गर्दा गर्दै मदेखि अलिकति त्यहाँ लिम्बुवानहरू अलिकति ऊ पनि गर्थे।
हजुर
गरेपछि होइन मिल्नुपर्छ मिल्नुपर्छ भने कसरी मिल्ने भनेर यताको के अरे एकपट्टिको प्रधान पञ्च, एकपट्टिको उपप्रधान र के अरे जिल्ला जाने भने मैले चाहिँ अनिखेर के भने भनेदेखि म जिल्ला जान्छु, म प्रधान पञ्च तिमीहरू नै हो भनेर मैले रूपबहादुरलाई जिम्मा लगाएर म उपप्रधानमा बस्ने भएँ।
हजुर हजुर
उपप्रधान र जिल्ला जान आउन पाइयो नि त भनेर त्यस हिसाब किताबले गरेको थिएँ।
हजुर। ए जिल्ला गएर त्यो स्कुल चाहिँ डाँडामा चाहिँ ल्याएर अब माविलाई सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यले अब
त्यो होइन, त्यतिखेर त के अरे उ थिएन, पछाडिको कुरा।
त्यो सहमतिको क्रममा चाहिँ हजुर त्यतिखेर उपप्रधान पञ्च भएर जिल्ला गएर त्यो समन्वय गर्न सकिन्छ भनेर चाहिँ ल ठिक छ म चाहिँ उपप्रधान पञ्चै हौँला भनेर चाहिँ।
यस्तो थियो। जिल्ला पञ्चायतमा जिल्ला गयो जाँदाखेरि त सदस्यबाट जिल्लाबाट अरू मास्टर के अरे हुन सकियो नि त भनेर त्यो आधारले गरेका थिएँ।
हजुर हो हजुर
भरे पछाडि म यतातिर घुम्न आएका बेला उहाँ त्यो जिल्ला सदस्यको चाहिँ चुनाव हुन गएछ।
हजुर। अनि यो सँगसँगै अब उपप्रधान पञ्च हुनुभयो, त्योभन्दा अगाडिदेखि हजुरहरूको खानदान त्यो परिवारमा चाहिँ सरकारले एउटा के भन्छ त्यो जिम्बुवा
गएपछि थरी
थरी जिम्बुवाल भनेर चाहिँ त्यो उपाधि दिएको थियो। त्यो तिरोहरू उठाउने ओर्ने करहरू उठाउने अधिकार हजुरहरूलाई थियो।
हो थियो।
त्यो हजुरको हजुरबादेखिको हो कि हजुरको बुवा धर्मानन्द सुवेदीको पालादेखिको हो, यसो अलिकति त्यो पनि बताइदिनुहोस् न।
ए हजुरबा बाह्र दत्तको पालादेखि थराई थियो।
हजुर
थराई भन्नाले पाखा थराई ए हो जग्गाको।
हजुर हजुर।
खेतलाई चाहिँ खेतको चाहिँ जिम्मेवार अर्कै थियो त्यतिखेर हाम्रो पालामा।
हजुरबाको पालामा। हजुर।
थराई चाहिँ हजुरबाको पालो,
पाखा बारीहरूको चाहिँ अब हजुरबा हुनुहुन्थ्यो।
पाखा हजुरबा हुनुहुन्थ्यो। हजुरबा हुँदाहुँदै हाम्रो बुवाले जिम्मा एउटा उसको लिम्बूले मात्रै जिम्मेवार हुन्थ्यो त्यतिखेर।
हजुर।
त्यो जिम्मा लिएर अलिक वर्ष हजुर बाले चलाइराख्नु भएको थियो।
हजुरबाले चलाइराख्नु भएको थियो।
हजुरबाले होइन, बाले चाहिँ बुवाले चलाउनु भयो।
ए बाले, बुवाले, हजुर, हजुरको बुवाले। हजुर
त्यति भएपछि पछि हजुरबा खस्नुभयो।
हजुर।
हजुरबा खसेपछि स्वतः के अरे
बुवामा आयो, हजुरको बुवामा।
बुवामा आयो थराई पनि आयो।
थराई पनि आयो। हजुर
आएपछि पछि त्यो जिम्मा चाहिँ अर्कैलाई छोडिदिनु भयो, त्यो अर्काको जिम्मा लिएको थियो।
हजुर हजुर हजुर
त्यहाँदेखि अनिखेर हजुर बाले चलाइरहनु भयो, चलाइरहनु भयो।
हजुर
अनि बा कता जाँदाखेरि हामी नि चलाउँथ्यौँ भनौँ न, बाको नामबाट चलायौँ।
हजुर
धेरै धेरै वर्ष चल्यो।
हजुर। त्यो कसको पालासम्म आयो त हजुरको? अब बुवाको शेष पछाडि धर्मानन्द सुवेदी पछाडि चाहिँ अब गोविन्द सुवेदीको नाममा आयो कि?
आएन, हामीले बुवाकै नामबाट चलायौँ मात्रै।
हजुर हजुर
अनि जब बुवा खसेपछि अनिखेर त्यो
त्यो बुवा सँगसँगै त्यो पनि अब सरकारले लियो।
गयो, लियो, त्यो
हजुर।
लिने समय आयो, उसैले लियो
हजुर। बुवा कति सालमा, हजुरको बुवा कति सालमा खस्नु भएको?
50 सालमा।
ए, 2050 सालमा खस्नुभयो। त्यतिखेरसम्म चाहिँ बुवा कतै जाँदाखेरि पनि बुवाको नामबाट हजुरले लिनुहुन्थ्यो। त्योभन्दा पछाडि अब सरकारको अरू नै अब कानुनी व्यवस्थाहरू आयो, अब त्यसको आधारमा उसले लियो होइन।
अनि
अनि त्यही क्रममा चाहिँ अरू हजुरको दाजुभाइहरू त धेरै अगाडि नै यता झरिसकेको भन्ने सुन्दै थिएँ, हजुर चाहिँ अलिक पछाडि नै झर्नु भएको अर्कोलेबाट भन्ने सुन्दै थिएँ, के हो यसो अलिकति जानकारी गराइदिनु न।
म पहिले हाम्रो भाइ गुणराज ऊ झरो,
हजुर। हजुर, हजुरको माइलो भाइ,
माइलो भाइ, अब अहिले चाहिँ माइलो भाइ भनौँ न, मभन्दा मेरो चाहिँ भाइ भनौँ न,
हजुरभन्दा मुन्तिर। हजुर, यतापट्टिको आमाको चाहिँ अब पट्टिको माइलो छोरो।
माइलो भाइ, ऊ झरे उनीहरू, उसको 15 सालमा दिएको भयो।
हजुर। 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 हजुर।
त्यही 17-18 सालतिर यहाँ हामीले जग्गा अलिकति दियौँ।
हजुर।
त्यसैले गर्दाखेरि अनिखेर यतैतिर आएर बस्यो यहीँ विराटनगरमा।
हजुरको माइलो भाइ झर्नुभयो, 15 सालमा बिहा भयो, 17-18 सालतिर झर्नुभयो यता।
त्यतिखेरै झऱ्यो, झरेर ऊ बस्यो।
हजुर। हजुर।
अनि हाई स्कुल यहाँ यहीँ विराटनगर जनता हाई स्कुल, रात्रि हाई स्कुलमा पनि पढाउने, दिउँसो पनि पढाउने गरेर बस्यो।
हजुर। हजुर।
अनि त्यति गर्दा गर्दै भाइहरू पनि एउटा एउटा गरेर आए यतातिर पढाउनु पाठ गर्दै
हजुर। पाठ छोड्दै आउनुभयो, उहाँ चाहिँ अब पढ्नुभयो, यता आएर चाहिँ जागिर सागिर खानुभयो भयो।
यतै बसेर अनि घर सर बनाइयो।
हजुर। दुई भाइ त न्याय सेवामा हुनुहुन्थ्यो हजुरका होइन?
हो, दुई भाइ
साइलो भाइ र काइलो भाइ
काइलो भाइ
कुण्डा वेतनको न्यायाधीशसम्म हुनुभयो कि?
हो।
हजुर।
अनि दुई भाइ, एक भाइ अर्थात् दाजुको छोरो
हजुर।
ऊ विष्णु चाहिँ यो नापी विभागमा काम गर्थ्यो।
हजुर, विष्णु सुवेदी हजुरको भतिज चाहिँ नापी विभागमा काम गर्नुहुन्थ्यो,
अनि मेरो छोरो भरत चाहिँ उसमा
वन कार्यालयमा काम गर्नुहुन्थ्यो।
होइन तथ्याङ्कमा
ए, तथ्याङ्कमा काम गर्नुभयो। ए
त्यसै गरेर ऊ पनि यति झऱ्यो।
हजुर।
अनि हामीहरू
त्यहाँको जग्गा जमिन छँदैछ कि अहिले चाहिँ मासियो के छ त पहाडतिरको?
छ अलिकति चाहिँ घर पनि
अलिकति चाहिँ पैतृक प्रसादको रूपमा छँदैछ।
छ, तर के अरे बाँचै छ भन्नु पर्यो। अब छैनन् मान्छे काम गर्ने, घरबारी सबै के अरे छ, घर टुक्रुक्क के अरे यसो उसले गएर खानलाई दिएर आइरहेछ तिनको त्यही छ।
हजुर। हजुर। हजुर।
अरू ती ठुल्ठुला घर थिए पहिले पछि बनेका, ती लडे भूकम्पले।
हजुर। हजुर। हजुर।
अनि एउटा घर चाहिँ त्यो छँदैछ। खै कसलाई कसलाई के के कता कता दिएछन्, गर्छन् कि खेती गर्छन् कि
बाबुबाजेले चाहिँ यसो जोडेका ती पैतृक पितृप्रसादको रूपमा ती छँदैछन् अहिले।
छँदैछ त्यो अलिअलि चाहिँ।
घरहरू भुइँचालो लडायो के भयो के भयो, अब अहिले चाहिँ पुगिएको छैन, अहिले त जान पनि सकिँदैन। अब उमेर पनि चाहिँ अब 1900 विक्रम सम्वत 1991 साले भनेपछि कार्तिकदेखि 90 पुरा भएर 91 वर्षमा हिँड्दै हुनुहुँदो रहेछ।
म त जान सक्दिनँ। हजुर,
स्वास्थ्य अवस्था त यतिको उमेरमा अब चाहिँ राम्रै देखिन्छ।
त्यस्तै भयो मेरो। अनि यो पाइल्सले मलाई दुःख दियो, यो पाइल्सको अपरेसन पनि गरियो।
हजुर। पाइल्सको अलिअलि समस्या छ, सानो प्रेसरको दबाई खाँदैछु भन्दै हुनुहुन्थ्यो अघि, अनि अलिअलि थाइरोइडको समस्या छ भन्ने कुरा गर्नुभयो। अरू त अब सबै ठिकै छ। अब बुढौली पनि लागेको छ अब चाहिँ, र पनि अब 91 वर्षको मान्छे स्वास्थ्य यसो हेर्दाखेरि झट्ट हेर्दाखेरि अब राम्रो देखिन्छ।
त्यही।
हस् त, भलाकुसारी गर्ने क्रममा चाहिँ यहाँसँग चाहिँ भेट भयो, बडो खुसी लाग्यो। अहिले अब छुटौँ। हस् त, नमस्कार।